सबै आन्दोलनकारी साथीहरूमा शिक्षक महासंघ राष्ट्रिय समितिको तर्फबाट, आन्दोलन परिचालन समितिको तर्फबाट यहाँहरूमा नमस्कार तथा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। साथीहरू, आन्दोलनको लामो दिन भइसकेको छ, यहाँहरू पनि थाक्नु भएको छैन, हामी पनि थाकेको छैनौँ र यो आन्दोलनलाई विगत चाहिँ हामीले नियमित ढङ्गले अगाडि बढाइरहेको कुरा यहाँहरूको बिचमा प्रश्न पार्न चाहन्छु। हामी विगत लामो समयदेखि राज्यसम्म, यो अहिले भइरहेको नेपाल सरकारसम्म र विभिन्न हामी जहाँ आस्थाको रूपमा रहेका छौँ सबै पार्टीहरूसम्म पनि हामी नियमित ढङ्गले बिहानदेखि रातिको 12, 1, 2, 3 बजेसम्म पनि अहिले पनि नियमित रूपले छलफलहरू भइरहेको कुरा यहाँहरूको बिचमा राख्न चाहन्छौँ। साथीहरू, यो आन्दोलनले हामी निर्णायक आन्दोलनको रूपमा अगाडि बढाइरहेको र निर्णायक आन्दोलनको रूपमा अगाडि नबढुन्जेलसम्म अहिलेको एउटा मात्रै प्राप्ति भनेको शिक्षा ऐनको प्राप्ति भएकोले हामी त्यो प्राप्तिको सुनिश्चित नहुन्जेलसम्म यो आन्दोलन घट्ने छैन, यो आन्दोलन दिन प्रतिदिन बढिरहनेछ भन्ने कुरा पनि यहाँहरूको बिचमा जानकारी गराउन चाहन्छु। साथीहरू, हामीले हदैसम्म गरेका प्रयासहरू, हामीले हदैसम्म अपनाएका लचकताहरू, हामीले हदैसम्म गरेका विभिन्न माध्यमहरू र विभिन्न व्यक्तिहरूलाई प्रयोग गर्ने कुराहरूका सवालहरूमा पनि कहिलेकाहीँ कुन व्यक्तिलाई प्रयोग गर्दा कसको चित्त बुझ्दैन, त्यसले पनि हामीलाई धेरै ठाउँमा व्यवधानहरू ल्याइरहेको कुरा पनि यहाँहरूको बिचमा राख्न चाहन्छु। र साथीहरू, आज 26औं दिन भइरहँदा यो आन्दोलनमा दिन प्रतिदिन हरेक दृष्टिकोणले हामीलाई जानकारी छ। साथीहरूको आउने काम पनि जारी छ। किन जारी छ भन्दाखेरि चाहिँ हामीलाई यहाँ कतिपय साथीहरूले चाहिँ यत्रो 26 दिनसम्म हामी मञ्चमा भइरहँदाखेरि पनि चिन्जान गराउन साथीहरू तपाईँहरूको जिल्ला कहाँ हो भनिरहनु भएको छ। त्यसो भयो भने त साथीहरू आउने क्रम जारी नै रहेको छ भन्ने कुरा यो पद्धतिले पनि जानकारी गराउन चाहन्छ। त्यसैले म साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने अरू सबैको जिम्मा लिन सकिन्छ, हामीले सही किसिमको निर्देशन गर्दा गर्दै पनि विभिन्न तवरले या चाहिँ अर्काका विरुद्धमा नारा लाउने, हिजै पनि हरेक खालका घटनाहरू भएका छन्। आपसमा व्यक्तिगत हिसाबले चाहिँ कुटपिटका घटनाहरू बढाउने ती साथीहरूलाई बोलाएर पनि हामी अहिले पनि समझदारी गराउने पक्षमा नेतृत्व अगाडि बढिरहेको छ। यस्ता खालका घटनाहरूमा पनि साथीहरूको ध्यान जाने छैन र त्यो व्यवहार गर्नुहुने छैन भन्ने कुरा म सबै आन्दोलनकारी साथीहरूलाई म अनुरोध गर्न चाहन्छु। यहाँहरूले आजै पनि विभिन्न सञ्चारका माध्यमहरूमा यहाँहरूले हेर्नुभएको होला, शिक्षकहरू आन्दोलनमा आपसमै कुटिए, शिक्षकहरू आन्दोलनमा आपसै हरेक किसिमका लालछनाहरू लागिए भन्ने विषयमा पनि विभिन्न विद्वान मित्रहरूले लेख्ने गरेका छौँ र हामीले त्यो सबै साथीहरूले चाहिँ मोबाइलमा पढ्ने पनि गर्नुभएको छ। त्यसैले यी कुराहरूका विषयमा पनि साथीहरूले ध्यान दिनुहुनेछ। आन्दोलन पेचिलो बन्दै गएको छ। यो पेचिलो बन्दै गएको अवस्थामा हरेक कुरामा ध्यान पुर्याएन भने हरेक कुराको क्षति बेहोर्नुपर्ने कुराको स्थिति हुन आउँछ। हिजो पनि केही ठाउँहरूमा चाहिँ सरकारका विरुद्धमा नारा लाउने, प्रधानमन्त्रीका विरुद्धमा नारा लगाउने, अरू कसैका विरुद्धमा नारा लगाउने सम्भव छ, त्यो काम गर्नुहुने छैन भन्ने कुरा पनि म साथीहरू सबै आन्दोलनकारी साथीहरूलाई म विशेष त यो आन्दोलन परिचालन कमिटीको तर्फबाट, यो राष्ट्रिय समितिको तर्फबाट म साथीहरूलाई हार्दिक यो अनुरोध गर्न चाहन्छु। साथीहरू, एम्बुलेन्सलाई चाहिँ ठाउँ खाली गरिदिनुहोस् र सुरक्षाकर्मी साथीहरूले पनि यस्तो यो भिडमा आफ्नो गाडीलाई प्रयोग ल्याइदिनु हुने छैन भन्ने कुरा पनि म अनुरोध गर्न चाहन्छु। साथीहरू, यो सडकमा खचाखच भएका बेला पनि सुरक्षाका साथीहरूले गाडी बिचमा नल्याइदिनु होला भनी म भन्न चाहन्छु। यो कुरा मैले अहिले जे कुराहरू यहाँहरूको बिचमा राखेँ, यो कुरालाई सबै कुराहरूलाई अवलम्बन गराउनु हुनेछ। स्वयंसेवक साथीहरूले पनि त्यसमा ध्यान पुर्याउनु हुनेछ भन्ने कुरा यहाँहरूको बिचमा राख्दै यो 26 दिनको सडक आन्दोलनको कार्यक्रम अघि नियमित ढङ्गले अगाडि बढेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। शिक्षक महासंघ जिन्दाबाद, शिक्षक महासंघ जिन्दाबाद, शिक्षक महासंघ जिन्दाबाद। पेटीमा भएको साथीहरूले सुन्नुभयो, पेटीबाट झरिदिउँ न सरहरू। अगाडिपट्टिको साथीहरू पनि खाली गरिदिउँ, पेटी खाली गरिदिउँ। हजुर नमस्कार छ हजुरहरूलाई, पेटीमा चढ्नु भएकोमा। झरिहालौँ साथीहरू, सिन्दुर लगाइदिन्छौँ भन्यौँ, प्रमाणपत्र दिन्छौँ भन्यौँ, नमस्कार हजुर भन्यौँ, ढोक दियौँ भन्यौँ, अह बानी सप्रिएन कुनै हालतले पनि। ल ल साथीहरू झरौँ तल, हाम्रो आन्दोलन जारी छ। आज अमावस्या औँसी भएकोले पनि, आमाको मुख हेर्ने दिन भएकोले पनि म सबै आमाहरूप्रति हार्दिक नमन व्यक्त गर्दै सबै साथीहरूले आमालाई हार्दिक नमन व्यक्त गरिदिन हुन हात उठाएर ल सबै साथीहरूलाई आमाप्रति नमन गर्नुभएकोमा हार्दिक धन्यवाद व्यक्त गर्दै हाम्रो आन्दोलन जारी छ। यो भूमिमा भएकी पनि माथि भएकी पनि आमाले पनि सुनन्, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। शिक्षक महासंघ जिन्दाबाद, शिक्षक महासंघ जिन्दाबाद, शिक्षक महासंघ जिन्दाबाद। विगतका सम्झौता कार्यान्वयन गर, विगतका सम्झौता कार्यान्वयन गर, पुरानो ऐन खारेज गर, पुरानो ऐन खारेज गर, नयाँ ऐन जारी गर, नयाँ ऐन जारी गर। शिक्षक कर्मचारी एकता जिन्दाबाद, शिक्षक कर्मचारी एकता जिन्दाबाद। हामी साथीहरू फेरि पनि म महत्त्वपूर्ण सूचना भन्न गइरहेको छु। जिम्मेवारीका कारणले यो मञ्च भित्र र बाहिर पनि हुन सक्छौँ, तर हिजो पनि साथीहरूले त्यो नहुने चिज खाइकन यहाँ मञ्चमा आउने प्रयासहरू पनि गर्नुभएको छ। कृपया म महासचिवको हैसियतले कृपया त्यो कुचेष्टा नगर्नु होला। यो खाना खाएर प्रयोग गर्ने मञ्च हो, त्यो भोग्राइकन आउने मञ्च होइन। तपाईँहरू जुनसुकै साथीहरू यहाँ बोल्न आउने साथीहरू, यहाँ आफ्ना लेख रचनाहरूलाई यहाँ प्रस्तुत गर्ने साथीहरूलाई यो मञ्च तपाईँहरूको लागि नै हो। यो मञ्च हाम्रो बाबुजी होइन, यो कुरो राम्रोसँग बुझ्नु होला। तर अब आइन्दा आजदेखि हिजो आइहाल्नुभयो, जो साथी आयो आफ्नो औकातले, त्यस्तो साथी यहाँ आयो भने सिधै दाजुभाइलाई बुझाइनेछ, सिधै दाजुभाइलाई बुझाइनेछ, कानुनी कारवाही गरिनेछ। यो कुरामा मेरा फेला पऱ्यो भन्नाले रहँदैन। यो कुरा राम्रोसँग ध्यान दिनु। सम्बन्धित मान्छेलाई म चेतावनी दिन चाहन्छु।
584 जना साथीहरूले हेरिराख्नु भएको छ।
अरू सबैलाई चेतावनी दिए त मलाई मारिन्छ।
यो लाइभलाई सेयर गर्नुहोला र घरमा बसेका सबै शिक्षकहरूलाई
हाम्रो आन्दोलन जारी छ। ल अगाडि जारी गरौँ, यहीँदेखि जारी छ अगाडि। हाम्रो आन्दोलन जारी छ। विगतका सम्झौता कार्यान्वयन गर। अझ पनि पेटीका लागि सूचना गरौँ हजुर, पेटीका लागि सूचना गरौँ हजुर।
अब यो आन्दोलन
यो पर चढ्ने पेटी हो, बाख्राको पेटी होइन।
बबरमहल क्षेत्रबाट अगाडि बानेश्वरतिर अग्रसर निस्केको छ।
बाख्राको पेटी आमालाई अलिक घर आउँछ हजुर।
नेपाल शिक्षक महासङ्घका अध्यक्ष लक्ष्मी प्रसाद सिंह सर यहाँ।
विगतका सम्झौता कार्यान्वयन गर,
हेलो सर, नमस्कार।
विगतका सम्झौता कार्यान्वयन गर, 53 साले अध्याय खारेज गर। अब यो ब्यानर कहाँ छ, मान्छेको
अगाडि जाने मान्छे
यो मूल ब्यानर यतापट्टिको हटिदिउँ न सरहरू। ब्यानर भन्दा नेता साथीहरू हुनुहुन्छ त्यहाँ अग्रज नेता साथीहरू।
विगतका सम्झौता कार्यान्वयन गर,
र शिक्षकहरूको उत्साह उस्तै छ, उहाँहरू शिक्षकहरूको सङ्ख्या कम भएको छैन।
विगतका सम्झौता कार्यान्वयन गर, पुरानो ऐन खारेज गर, पुरानो ऐन खारेज गर,
उहाँ चाहिँ हुनुहुन्छ दरबार हाई स्कुलका सर हुनुहुन्छ, दरबार हाई स्कुलमा पढाउनुहुन्छ।
नयाँ ऐन जारी गर, नयाँ ऐन जारी गर,
झन्डै 600 भन्दा बढी साथीहरू हुनुहुन्छ र घरमा भएका शिक्षक साथीहरूको लागि
नयाँ ऐन जारी गर, विगतका सम्झौता कार्यान्वयन गर, विगतका सम्झौता कार्यान्वयन गर,
आज यो आन्दोलनको 26औं दिन हो।
विगतका सम्झौता कार्यान्वयन गर।
26औं दिन
शिक्षक कर्मचारी एकता जिन्दाबाद,
प्रतिनिधि सभाको संसदको बैठक पनि बसिरहेको छ, बैठक सुरु भइसकेको छ र शिक्षकहरूले सदन र सडकबाट, सदन र सडक दुवैबाट
शिक्षक कर्मचारी एकता जिन्दाबाद। अलि जोरले भन्नु पर्यो, त्यता जोरले भन्यो भने यहाँ पनि अलिक जोस आउँछ। विगतका सम्झौता कार्यान्वयन गर,
दबाब दिने उद्देश्यले
विगतका सम्झौता कार्यान्वयन गर।
जहिलेसम्म ऐन जारी हुँदैन तबसम्म हामी सडक छोड्दैनौँ भनेर प्रतिबद्धता अझै पनि जाहिर गरिराख्नु।
शिक्षक कर्मचारी एकता जिन्दाबाद, शिक्षक कर्मचारी एकता जिन्दाबाद,
समाजमा धेरै किसिमको चर्चा हुन थालेको छ सार्वजनिक शिक्षाको बारेमा।
शिक्षक कर्मचारी एकता जिन्दाबाद, शिक्षक महासंघ जिन्दाबाद,
विद्यालयहरू यसैभरि ठप्प रहेको अवस्था छ।
शिक्षक महासंघ जिन्दाबाद।
हजारौँ शिक्षकहरू, लाखौँ शिक्षकहरू काठमाडौँको सडकमा आन्दोलनमा जारी छन्, तपाईँ देख्न सक्नुहुन्छ।
हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ,
र यो आन्दोलन कहिलेसम्म स्थगित हुने भन्ने सवालमा महासङ्घ आफै पनि जहिलेसम्म शिक्षा ऐन जारी हुँदैन तबसम्म शिक्षा सडक आन्दोलन रहन्छ भन्ने प्रतिबद्धता अहिले पनि जनाइराख्नु भएको देखिन्छ।
हाम्रो आन्दोलन जारी छ। शिक्षक कर्मचारी एकता जिन्दाबाद, शिक्षक कर्मचारी एकता जिन्दाबाद,
त्यसो हुँदाखेरि
शिक्षक कर्मचारी एकता जिन्दाबाद,
राज्यले अलिक गम्भीर भएर सोच्नुपर्ने अवस्था देखिन्छ।
शिक्षक कर्मचारी एकता जिन्दाबाद।
शिक्षा ऐन जारी गर्ने कुरालाई राज्यले ढिलो गर्नुहुन्न अवश्य पनि।
विगतका सम्झौता कार्यान्वयन गर, विगतका सम्झौता कार्यान्वयन गर। हाम्रो आन्दोलन जारी छ। पुरानो ऐन खारेज गर,
आज मौसमले सँगै साथ दिएको छ शिक्षकहरूलाई, त्यही पानी पर्ने अवस्था पनि हुन सक्छ।
पुरानो ऐन खारेज गर, नयाँ ऐन जारी गर, नयाँ ऐन जारी गर, नयाँ ऐन जारी गर, पुरानो ऐन खारेज गर, पुरानो ऐन खारेज गर।
अहिले पनि
शिक्षा कर्मचारी एकता जिन्दाबाद।
हजारौंको सङ्ख्यामा शिक्षकहरूको सङ्ख्या रहेको देखिन्छ।
शिक्षा कर्मचारी एकता जिन्दाबाद।
सङ्ख्या अझै पनि घटेको छैन।
हाम्रो आन्दोलन जारी छ।
हामी देख्न सक्छौँ हिजो अस्तिदेखि केही
हाम्रो आन्दोलन जारी छ।
गर्मीले गर्दा केही मान्छेहरू तितरबितर भएको देखिए पनि आज
शिक्षक महासंघ जिन्दाबाद।
मौसम
शिक्षक महासंघ जिन्दाबाद।
भएसँगै
शिक्षा ऐन जारी गर। शिक्षा ऐन जारी गर। पुरानो ऐन खारेज गर। पुरानो ऐन खारेज गर। शिक्षक कर्मचारी एकता जिन्दाबाद। शिक्षक कर्मचारी एकता जिन्दाबाद।
मान्छे
शिक्षक महासंघ जिन्दाबाद।
हल्का हल्का बर्षा लागेको अवस्था छ, पानी पर्न थालेको अवस्था छ।
शिक्षक महासंघ जिन्दाबाद।
हामीले अहिले झन्डै 600
शिक्षा ऐन जारी गर।
मानिसहरूले हेरिराख्नु भएको छन्, साथीहरूले हेर्नुभएको
शिक्षा ऐन जारी गर। पुरानो ऐन खारेज गर। पुरानो ऐन खारेज गर। नेपाली शिक्षक के भन्छ? नेपाली शिक्षक के भन्छ? शिक्षक कर्मचारी एकता जिन्दाबाद। शिक्षक कर्मचारी एकता जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ। हाम्रो आन्दोलन जारी छ।
छ।
शिक्षा ऐन जारी गर।
यो बानेश्वर आउने यो बिचको र मात्र होइन, र पल्लो लाइन दुईवटा लाइनहरू रहेको छ।
पुरानो ऐन खारेज गर। पुरानो ऐन खारेज गर।
तपाईँ हामी देख्न सक्छौँ आज हरियाली बाक्लो अवस्थामा छ र अहिले पनि हामी देख्न सक्छौँ छाता ओढेर शिक्षकहरूको सङ्ख्या घटेको छैन, उत्साह समेत घटेको छैन।
शिक्षा ऐन जारी गर। शिक्षक महासंघ जिन्दाबाद। शिक्षक महासंघ जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ। हाम्रो आन्दोलन जारी छ। विगतका सम्झौता कार्यान्वयन गर।
सम्झौता कार्यान्वयन गर। विगतका सम्झौता कार्यान्वयन गर। शिक्षा ऐन जारी गर। शिक्षा ऐन जारी गर। शिक्षा ऐन जारी गर। पुरानो ऐन खारेज गर। पुरानो ऐन खारेज गर।
पानी पर्न थालेको छ,
शिक्षा कर्मचारी एकता जिन्दाबाद। शिक्षा कर्मचारी एकता जिन्दाबाद।
हल्का हल्का हावाहुरी पनि लागेको छ र यो पानीको मौसममा समेत
हाम्रो आन्दोलन जारी छ। हाम्रो आन्दोलन जारी छ।
यो पानीले शिक्षकहरूलाई शीतलता दिएको छ।
शिक्षा ऐन जारी गर।
यो शीतलतासँगै भिडियो
शिक्षा ऐन जारी गर। पुरानो ऐन खारेज गर। पुरानो ऐन खारेज गर। शिक्षा कर्मचारी एकता जिन्दाबाद। शिक्षा कर्मचारी एकता जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ। हाम्रो आन्दोलन जारी छ।
आदरणीय दर्शकवृन्द, पानी परेको छ
शिक्षा ऐन जारी गर।
र हामी देख्न सक्छौँ
शिक्षा ऐन जारी गर। पुरानो ऐन खारेज गर।
माइती घर मण्डला समूह।
पुरानो ऐन खारेज गर। शिक्षा कर्मचारी एकता जिन्दाबाद। शिक्षा कर्मचारी एकता जिन्दाबाद। शिक्षक महासंघ जिन्दाबाद। शिक्षक महासंघ जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ। शिक्षा ऐन जारी गर।
पानी पर्यो, पानी पर्यो, पानी मात्र होइन हावाहुरी पनि लागेको छ।
शिक्षा ऐन जारी गर। पुरानो ऐन खारेज गर। पुरानो ऐन खारेज गर। शिक्षा कर्मचारी एकता जिन्दाबाद। शिक्षा कर्मचारी एकता जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ। विगतका सम्झौता कार्यान्वयन गर। विगतका सम्झौता कार्यान्वयन गर। शिक्षा ऐन जारी गर।
तपाईँ देख्न सक्नुहुन्छ यो
शिक्षा ऐन जारी गर। पुरानो ऐन खारेज गर। पुरानो ऐन खारेज गर। शिक्षा कर्मचारी एकता जिन्दाबाद।
हाम्रो आन्दोलन जारी छ। हाम्रो आन्दोलन जारी छ। हाम्रो आन्दोलन जारी छ। पुरानो शिक्षा ऐन खारेज गर। पुरानो शिक्षा ऐन खारेज गर। नयाँ शिक्षा ऐन जारी गर। नयाँ शिक्षा ऐन जारी गर। हाम्रो आन्दोलन जारी छ। हाम्रो आन्दोलन जारी छ। नेपाल शिक्षक महासंघ जिन्दाबाद।
पानी पर्न थालेको छ।
नेपाल शिक्षक महासंघ जिन्दाबाद।
आदरणीय दर्शक, तपाईँ हेर्न सक्नुहुन्छ यो पानीमा पनि शिक्षकहरू आफ्नो नारा लगाइरहेका छन् र झन्झन बढी जोसका साथ र्यालीमा सहभागी भएको देखिन्छ र र्याली गोबर महलबाट अगाडि बिजुली बजार क्षेत्रमा प्रवेश गर्दैछ।
नेपाल शिक्षक महासंघ जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ। हाम्रो आन्दोलन जारी छ। विगतमा भएका सम्झौताहरू कार्यान्वयन गर। विगतमा भएका सम्झौताहरू कार्यान्वयन गर। नेपाल शिक्षक महासंघ जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ। हाम्रो आन्दोलन जारी छ। हाम्रो आन्दोलन जारी छ। हाम्रो आन्दोलन जारी छ। नेपाल शिक्षक महासंघ जिन्दाबाद। नेपाल शिक्षक महासंघ जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ। हाम्रो आन्दोलन जारी छ। पुरानो शिक्षा ऐन खारेज गर। पुरानो शिक्षा ऐन खारेज गर। नेपाल।
नेपाल शिक्षक महासंघ जिन्दाबाद। नेपाल शिक्षक महासंघ जिन्दाबाद। हाम्रा माग पुरा गर, हाम्रा माग पुरा गर, हाम्रा माग पुरा गर। नेपाल शिक्षक महासंघ जिन्दाबाद। नेपाल शिक्षक महासंघ जिन्दाबाद।
हल्का पानी रोकिएको अवस्था र
साथीहरू, जय प्रकृति, प्रकृतिले पनि हामीलाई यति साथ दिएको छ। यो सरकारले 26 दिन हामीलाई घाममा सुकाएको, त्यसलाई च्यालेन्ज गर्दै आजको शुभ दिनमा आमाहरूको आशीर्वाद पाएका नेपाली शिक्षक कर्मचारीहरूले यो शीतलता प्रकृतिले पनि हामीलाई भनेको छ, तपाईँहरूको जित सुनिश्चित छ, जित सुनिश्चित छ। तपाईँहरू सडकमा घामदेखि नआत्तिनुहोस्, हामी प्रकृतिले साथ दिने यो लक्षण देखाएको छ। तपाईँहरू कतै पनि नआत्तिनुहोस्। यो झरीमा रुझौँ, यो छाता, यो झरीले हामीलाई केही पनि होइन, यो झरीले हामीलाई ऊर्जा थपेको छ साथीहरू। त्यसैले भन्नुहोस्, हाम्रो आन्दोलन जारी छ। अलि ठुलो स्वरले, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। नयाँ शिक्षा ऐन जारी गर, नयाँ शिक्षा ऐन जारी गर, पुरानो शिक्षा ऐन खारेज गर, पञ्चायतकालीन शिक्षा ऐन खारेज गर। नेपाल शिक्षक महासंघ जिन्दाबाद, नेपाल शिक्षक महासंघ जिन्दाबाद, शिक्षक कर्मचारी एकता जिन्दाबाद, शिक्षक कर्मचारी एकता जिन्दाबाद। शिक्षक कर्मचारी के भन्छ? शिक्षक कर्मचारी के भन्छ? हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। नेपाल शिक्षक महासंघ जिन्दाबाद, नेपाल शिक्षक महासंघ जिन्दाबाद। विगतका सबै सम्झौताहरू कार्यान्वयन गर, विगतका सबै सम्झौताहरू कार्यान्वयन गर, नयाँ शिक्षा ऐन जारी गर, अग्रगामी शिक्षा ऐन जारी गर, पुरानो शिक्षा ऐन खारेज गर, पञ्चायतकालीन शिक्षा ऐन खारेज गर। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। नेपाल शिक्षक महासंघ जिन्दाबाद, नेपाल शिक्षक महासंघ जिन्दाबाद, शिक्षक कर्मचारी एकता जिन्दाबाद, शिक्षक कर्मचारी एकता जिन्दाबाद। शिक्षक कर्मचारी के भन्छ? शिक्षक कर्मचारी के भन्छ? शिक्षक कर्मचारी एकता जिन्दाबाद, शिक्षक कर्मचारी एकता जिन्दाबाद। नेपाल शिक्षक महासंघ जिन्दाबाद, नेपाल शिक्षक महासंघ जिन्दाबाद। पञ्चायतकालीन शिक्षा ऐन खारेज गर, पञ्चायतकालीन शिक्षा ऐन खारेज गर, अग्रगामी शिक्षा ऐन जारी गर, अग्रगामी शिक्षा ऐन जारी गर। विगतका सबै सम्झौताहरू कार्यान्वयन गर, विगतका सबै सम्झौताहरू कार्यान्वयन गर। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। नेपाल शिक्षक महासंघ जिन्दाबाद, नेपाल शिक्षक महासंघ जिन्दाबाद, शिक्षक कर्मचारी एकता जिन्दाबाद, शिक्षक कर्मचारी एकता जिन्दाबाद।
हाम्रो आन्दोलन जारी छ, हाम्रो माग पुरा गर। शिक्षक कर्मचारी एकता जिन्दाबाद, शिक्षक कर्मचारी एकता जिन्दाबाद, शिक्षक कर्मचारी एकता जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ, हाम्रा माग पुरा गर, जारी गर।
शिक्षक कर्मचारी एकता जिन्दाबाद। शिक्षक कर्मचारी एकता जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ। हाम्रो आन्दोलन जारी छ। शिक्षा ऐन जारी गर। शिक्षा ऐन जारी गर। पुरानो ऐन खारेज गर। पुरानो ऐन खारेज गर। शिक्षक महासंघ जिन्दाबाद। शिक्षक महासंघ जिन्दाबाद। शिक्षक महासंघ जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ। हाम्रो आन्दोलन जारी छ। शिक्षा ऐन जारी गर। शिक्षा ऐन जारी गर। पुरानो ऐन खारेज गर। पुरानो ऐन खारेज गर। शिक्षक कर्मचारी एकता जिन्दाबाद। शिक्षक कर्मचारी एकता जिन्दाबाद। शिक्षक कर्मचारी एकता जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ। हाम्रो आन्दोलन जारी छ। शिक्षा ऐन जारी गर। शिक्षा ऐन जारी गर। शिक्षा ऐन जारी गर। शिक्षा ऐन जारी गर। पुरानो ऐन खारेज गर। पुरानो ऐन खारेज गर। शिक्षक कर्मचारी एकता जिन्दाबाद। शिक्षक कर्मचारी एकता जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ। हाम्रो आन्दोलन जारी छ।
हामी देख्न सक्छौँ आज मास अलि एग्रेसिभ भएको देखिन्छ र शिक्षकहरू अगाडि गएका छन्। आदरणीय दर्शकहरू, सधैँ शान्त रूपमा गरिरहेको आन्दोलन आज भने एग्रेसिभमा अगाडि गएको देखिन्छ। आदरणीय दर्शकहरू, हामी देख्न सक्छौँ हिजो अस्तिसम्म शान्ति रहेको आन्दोलन, शान्तिपूर्ण रहेको आन्दोलन आज भने केही एग्रेसिभ रहेको देखिन्छ। आक्रामक शिक्षकहरू 26औं दिन 26 दिनसम्म पनि यसरी आन्दोलन आइरहँदाखेरि राज्यले कोही पनि आन्दोलनहरू पुरा नगरिसकेपछिको अवस्था आज त्यो झडप हुने अवस्थामा देखा परेको छ र हामी देख्न सक्छौँ शिक्षकहरू प्रहरीलाई धकेला धकेला चलिरहेको छ।
भन्दा बाहिरको क्षेत्र प्रहरीले छोडिसकेको छ भने अहिले ब्यारिकेड तोड्नको लागि यहाँ तपाईँ हामी देख्न सक्छौँ शिक्षकहरू ब्यारिकेड तोड्ने अवस्थामा पुग्न थालेका छन्। र आज संसद भवनमा प्रतिनिधि सभाको संसदको बैठक पनि बसिरहेको अवस्था छ र यस बेला प्रहरीहरू
ऊ त्यहाँ खतरा भइरहेछ, ऊ त्यहाँ खतरा भएको छ, ऊ त्यहाँ हानाहान भइसकेको छ।
अत्यन्तै आक्रोशित मुद्रामा देखिएका छन्। किनभने आज आन्दोलनको 26औं दिन हुन थालिसक्यो र राज्य नतमस्तक भएर सुतिरहेको देखिन्छ। हामीले लाखौं शिक्षकहरू सडकमा हुँदा समेत शिक्षा ऐन जारी नगर्नु भनेको राज्यको लाचारीपन देखिन्छ। यस अवस्थामा शिक्षकहरू आज अत्यन्तै आक्रोशित भएको देखिन्छ र निषेधित क्षेत्र तोड्ने अवस्थामा रहेका देखिन्छ। र यहाँ प्रधानमन्त्री विरुद्ध चर्को नारा लागिरहेको छ। यद्यपि यो शिक्षक आन्दोलनको नारा सरकार विरुद्ध लाउनु भनेको थिएन, तथापि शिक्षकहरू आज आक्रोशित मुद्दामा रहेका शिक्षकहरूले प्रधानमन्त्री विरुद्ध नारा समेत लगाएको देख्न सकिन्छ। हजारौं सङ्ख्यामा शिक्षकहरू यसरी 26 दिनसम्म सडकमा बस्दा नेपालका सार्वजनिक शिक्षाहरू, सार्वजनिक विद्यालयहरू बन्द अवस्थामा रहेका छन् र यो अवस्थामा राज्यले शिक्षकका माग नसुन्दाखेरिको अवस्था यो झडपको अवस्थामा आइपुगेको देखिन सकिन्छ। न यदि झडप भयो भने यसले पक्कै पनि राम्रो रूप लिने अवस्था लिने छैन र यसलाई राम्रो मान्न सकिने अवस्था हुँदैन। हामी देख्न सक्छौँ